नमस्कार, सूत्र इन्टरटेनमेन्टमा आज म राजु नेपाल। आजको प्रस्तुति सर्जकसँग एक प्रश्न। आज मसँग यस्ता सर्जक हुनुहुन्छ जो नेपालको सङ्गीतका क्षेत्रमा सङ्गीतकार, गीतकार, गायक मात्रको परिचयले उहाँलाई पुग्दैन। उहाँ सङ्गीतका साधक हुनुहुन्छ। उहाँका गीत आम नेपालीको ओठमा छ। यस्ता कुनै नेपाली सायदै होलान् जसले उहाँका गीत नसुनेका, नगाएका अथवा उहाँका गीत नहिँडेका होलान्। मेरो अगाडि हुनुहुन्छ शिशिर योगी। शिशिरजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रश्न के हो भने तपाईँ नेपालको साङ्गीतिक क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ र मैले अघि पनि भनिसकेँ तपाईँ सङ्गीतकार होइन कि सङ्गीतको साधक हुनुहुन्छ। हाम्रो भाषामा, हामी जनमानसको भाषामा तपाईँले सङ्गीतलाई नयाँ प्रयोग गर्नुभयो, यसपालि अचम्मको प्रयोग गर्नुभयो। आफ्ना 100वटा आफूले गाएका गीतलाई पेन ड्राइभमा राख्नुभयो र त्यसलाई कस्टमाइज गर्नुभयो, सँगसँगै त्यो गीतको बोली भएको किताब पनि त्योसँगै निकाल्नुभयो। यो एउटा नेपालको साङ्गीतिक क्षेत्रमा कसैले नगरेको र एउटा अचम्मको र एउटा साँच्ची यसलाई भन्नुपर्दाखेरि यो एउटा इन्टरप्रेनरसिप भन्छौँ हामी बिजनेसको ल्याङ्ग्वेजमा, एउटा नवीनतम कार्य थियो। यसको कस्तो रिजल्ट आयो एकचोटि हाम्रा श्रोताहरूलाई, तपाईँका सङ्गीतका पारखीहरूलाई, तपाईँका सङ्गीत जसले सुन्छन्, तपाईँका गीत सङ्गीत सुन्ने सबै श्रोताहरूलाई एकचोटि बताइदिनुहोस् न, दर्शक श्रोताहरूलाई।
हजुर, सर्वप्रथम त दाइलाई धन्यवाद, यो बडो मिठो प्रश्न गर्नुभयो र यो प्रश्न आउनुभन्दा अगाडि जुन मैले सोच बनाएँ, मलाई थाहा थियो यो पक्कै पनि यस्तो खालको यो प्रश्न आउँछ मलाई भन्ने कुरा, र दाइले प्रथम प्रश्नकर्ता हुनुहुन्छ, दाइप्रति म आभारी छु। र यो एक मैले अहिलेसम्म 485वटा गीत गाइसकेको रहेछु।
अनफर्चुनेटली मेरो गीत चाहिँ परेन के त्यो 100वटामा। मेरा पनि तपाईँले दुईवटा गीत गाउनु भएको छ
दाइ, राम्रा गीत सबैमा पहिलो भागमा पारे भने दोस्रो भागमा राम्रो गीत कसरी पर्ने
भन्नाले अर्को पनि यस्तै आउँछ भन्ने बुझ्नु पऱ्यो हामीले।
तयारीमा छु म।
ओके श्रोताहरू, यहाँहरूको जानकारीको लागि शिशिर योगीको 100वटा गीतको कलेक्सन एउटा हामीले पेन ड्राइभ पाइसकेका छौँ भने अब दोस्रो पेन ड्राइभ कहिले आउँछ उहाँले बताउनु होला, त्यसको प्रतीक्षामा हामी बसौँ।
हजुर, अब करिब 485वटा गीत मध्येमा श्रोताले अत्यधिक रोजाएका गीतहरू सबै र रिलिज नभएका केही मेरो मनले खाएका गीतहरू त्यसमा 24वटा अरू बाँकी छन् र त्यसरी गरेर 101वटा त्यसमा मेरो सानो छोरो संयोग योगीले गाएका 3वटा गीतहरू त्यो सहित राखेर 101वटा गीतहरू निकाल्दाखेरि राम्रो पेनड्राइभ छान्नु पर्यो। किन एउटै सङ्ग्रहमा सिडीमा म्याक्सिमम् 10वटादेखि 12वटा गीत अट्दैन।
10-12वटा हो। फेरि अब सिडी त कसैले अब चलाउने पनि भएन, गाडीमा पनि कसैले सिडी सुन्न छोडिसक्यो,
सिडी जमाना गइसक्यो, सिडी प्लेयर नै सिडी तपाईँको ड्राइभै आउन छोडिसक्यो अहिलेको सिस्टममा।
आउन छोडिसक्यो। हो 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 हो,
अनि त्यसपछि अब पेन ड्राइभमा सबैले अब छैन।
कम्प्युटरहरूमा सिडी ड्राइभ हुन्न अचेल।
त्यसले गर्दाखेरि अनि सोचेँ अब एउटै प्याकेजभित्र धेरैभन्दा धेरै गीत एउटै श्रोताले कसरी सुन्न पाउँछ भन्ने यो सोच मेरो पहिलादेखि थियो। अनि मैले त्यो सोचमा चाहिँ राम्रो पेन ड्राइभमा राखेर यसलाई चाहिँ अलिकति स्क्रिन प्रिन्ट पनि गरेर, अनि त्यसमा किनभने अब त्यसमा त गीत मात्र हुन्छ, अब सुन्ने ठाउँमा त भिडियो हुँदैन, जहाँ नाम पनि अब सबै लिरिक्स पनि आउँदैन, सुन्ने ठाउँमा सुन्ने कुरा मात्रै हुन्छ।
अनि त्यो किताब पनि बनाउनु भयो फेरि। आउँदैन भन्नाले कसको
अनि त्यसको बारेमा अब यो गीत चाहिँ साह्रै राम्रो लाग्यो अथवा त्यति राम्रो लागेन है, यहाँनिर यस्तो कुरा भयो, यसमा कसले चाहिँ
सङ्गीत हालेको रहेछ, कसले लेखेको रहेछ,
हालेको रहेछ, लेखन यति राम्रो सङ्गीत भएन, अथवा सङ्गीत यति राम्रो लेखन भएन, अथवा लेखन र सङ्गीत अति राम्रो गायन पुगेन, कसको रहेछ त भनेर खोज तलास गर्दा सबैको आन्द्राभुँडी देखिने भयो त्यहाँ फलानु।
अनि त्यसको व्यापार अथवा बजारीकरण चाहिँ कस्तो हो?
यो मुख्य टार्गेट चाहिँ मैले चाहिँ कसरी किन गरेको भने मलाई दुई चारजना श्रोताहरूले विशेष कार्यक्रमहरूमा के भन्नुभयो भने तपाईँका सबै गीतहरू युट्युबमा छैनन् र सबै गीतहरू एभाइलेबल मार्केटमा छैनन्, खोज्दा पनि पाइँदैन, किनभने सिडी जमाना पनि गइसक्यो, अब अहिले कम्पनीहरू सबै कोल्याप्स भइसके र युट्युबमा सबैले प्रायः जसो नयाँ काम गर्ने बित्तिकै युट्युबमा हालिहाल्ने, फोटो खिच्ने बित्तिकै युट्युबमा हालिहाल्ने चलन भइसक्यो।
हो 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 हो।
भने तपाईँको गीत यथेष्ट छैनन्, सबैका राम्रा गीतहरू कति गाउनु भएको छ, थुप्रै गीत गाउनु भएको छ, तर सबै गीतहरू सुन्न हामीले एउटा यात्रामा जाँदा अनि हामी काम गरेर बस्दाखेरि यसो सानो धुन बनाएर सुन्न चाहन्छौँ, अनि के गर्ने त, हामी चाहियो त्यो गीत भन्दाखेरि मैले त्यसपछि त्यो सोच्ने
बजार कस्तो लियो यसले? बजार अब तपाईँले यही काम अरू तपाईँका समकक्षी अथवा अग्रज अथवा चाहिँ पछाडिका भाइहरूलाई यही काम गर्ने सल्लाह दिनुहुन्छ कि दिनुहुन्न?
म दिन्छु, तर त्यसका लागि फेरि एउटा काम गर्नुपर्छ, उहाँहरूले धेरै गीतहरू तर सिलेक्सन गरेर राम्रा गीत गाउनुपर्छ, धेरै त्यो क्वान्टिटीमा पनि धेरै हुनु पर्यो।
ओके,
अब 8वटा गीत मात्रै राखेर 10वटा गीत मात्रै राखेर पेनड्राइभ दिएर काम छैन, महँगो पर्यो, महँगो पर्यो, किन्नेलाई महँगो पर्यो।
महँगो पनि पर्ने, बनाउनलाई पनि महँगो पर्यो, किन्नेलाई पनि महँगो पर्यो। साँच्ची हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् त, त्यो पेन ड्राइभ किताबको तपाईँको मूल्य कति थियो?
नेपालका लागि रु 2500 रुपियाँ थियो र बाहिरका लागि जस्तो फरेन कन्ट्रीका लागि चाहिँ $30।
2500 रुपियाँ थियो, $30। ओके, अब तपाईँको दोस्रो संस्करण त्यसको चाहिँ हामीले कहिले सुन्न पाउने?
हजुर।
पहिलो संस्करण त मेरो गाडीमा अहिले पनि छ, मेरो त्यही बज्छ।
म एकदम चाँडो निकाल्ने सोचमा छु, तर पहिलो संस्करण सकिने बित्तिकै।
दर्शकहरू, आज हामी 2074 सालको वैशाखको 8 गते छौँ। उहाँले निकै चाँडै नै अर्को संस्करण आउँछ भन्नुभएको छ। र यो प्रश्न चाहिँ सङ्गीतभन्दा बाहिर गएर एउटा प्रश्न, सानो प्रश्न गर्न मन लाग्यो। शिशिर योगीलाई हामीले दसौँ वर्षदेखि जहिले पनि चिटिक्क दारी सारी काटेको, सफा चटक्क देखिएको, यो अचानक यो रूपमा देख्दाखेरि म त एकछिन त झसङ्गमै, यसको केही कारण छ कि यो चाहिँ बिना कारणै यस्तो भयो? यति बताइदिनुहोस्, यति हो आजको लागि यहाँको माथि प्रश्न।
अहिले म मान्छेहरूको नजरमा जे देखिएको छु, म त्यो भित्री रूपमा पहिलेदेखि नै थिएँ,
भन्नाले भित्री चिजलाई बाहिर निकालिदिनु भएको।
मैले निकालिदिए मात्रै हो।
ओके,
अनि मैले किन एकैचोटि बाहिर निकालिनँ त भनेपछि, निकालिनँ भने पहिला म आफूले आफैलाई परीक्षणकालमा थिएँ, म कतिको म पास छु, म एकदमै डिस्टिङसनमा पास भएँ, म स्थायी भएँ।
परीक्षणका पास भयो, अब स्थायी भइयो, अब स्थायी भइयो।
र मैले सोचेँ जीवनलाई राम्रोसँग बुझेँ, बुझ्ने प्रयास अझै पनि छ, जीवन बुझि नसक्नु छ, तर जति बुझिया छ।
शिशिरजी, मैले रोकेँ यहाँलाई। आज हाम्रो छलफल साङ्गीतिक कुरामा थियो, आध्यात्मिक, धार्मिक अथवा यी कुराहरूमा तपाईँको र मेरा विभिन्न चरणमा छलफलहरू कुराकानी नभएका होइनन्, फेरि पनि हामी कुराकानी गरौँला। दर्शकवृन्द, शिशिर योगीको नयाँ सोच, नवीनतम प्रडक्ट अथवा नवीनतम उत्पादन सिडीमा निक्लेका 101वटा सिडी होइन, मैले सरी, शिशिर योगीका पेन ड्राइभमा निक्लेका 101वटा गीत किन्न सुन्न नछुटाउनुहोला। शिशिर योगीलाई फोन गर्नुहोस्, कुनै पनि बेला उहाँ फोन उठाउनुहुन्छ, उहाँले यहाँलाई उपलब्ध गराउनुहुन्छ। र फेरि पनि उहाँ र उहाँ जस्तै अरू सर्जकहरूसँग कुराकानी सूत्र इन्टरटेनमेन्टमा जारी नै रहनेछ। धन्यवाद।